2082 साल फागुनको 19 गते मंगलबारको दिन चन्द्रग्रहण लाग्दैछ। अर्थात् त्यो चन्द्रग्रहणको नाम रहनेछ ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण। किनभने त्यो दिन 3 बजेर 34 मिनटबाट नै चन्द्रमालाई ग्रहणको प्रभाव त पर्नेछ, तर नेपालमा चाहिँ चन्द्रोदय बेलुका 6 बजेर 3 मिनटमा मात्र हुने कारणले गर्दाखेरि त्यसलाई हाम्रोमा ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण भनिएको हो। र त्यो दिन चन्द्रमालाई ग्रहणको प्रभाव पर्नेछ 3 बजेर 34 मिनटबाट नै, तर हामीहरूले आकाशमण्डलमा हेर्दाखेरि बेलुका 6 बजेर 3 मिनटबाट मात्र देख्नेछौँ र यो ग्रहण बेलुका 7 बजेर 2 मिनटमा सकिनेछ। र यो ग्रहणको समयमा हामीले कुनै पनि त्यस्तो नराम्रो कार्यहरू गर्नु हुँदैन, नराम्रो चिजहरू गर्नु हुँदैन। अझ जुन 3 बजेर 34 मिनटबाट बेलुका 7 बजेर 2 मिनटसम्मको समय छ, यो समयमा खानपिनहरू अशक्त बाहेक सबैको लागि बन्द मानिन्छ। र यो समयमा हामीले मन्त्र जपौँ, मन्त्र साधना गरौँ। अझ साधनामा लाग्नुहुने व्यक्तिहरूको लागि राम्रो मानिएको छ। 19 गते मंगलबारको दिन बिहान 9 बजेर 3 मिनटबाट नै सुतक लाग्ने कारणले गर्दा 3 मिनटबाट नै अशक्त बाहेक अरूको लागि खानपिनको लागि पनि वर्जित मानिएको छ। अर्को भिडियोमा कुन राशिलाई के कस्तो खालको प्रभाव छ लिएर आउनेछु।